नमस्ते साथीहरू, जापानको टोकियोदेखि आज साथी कुन्दन र म लामो समयपछि पहिला हामी धेरैजसो भेट हुने ठाउँ सिन्जुकु पार्क र यहाँको सहर यसो घुमघाम गरेका छौँ। पानी परिरहेको भएर बाहिर निस्किन पनि यसो मिलेको थिएन, तर पानी परे पनि भेटौँ न भनेर आज दुईजना भेट भयौँ सिन्जुकुमा। पहिला त धेरैजसो भेट हुने ठाउँ यही नै थियो। विकासको अति उत्कर्षमा पुगेको देश जापान यहाँको गगनचुम्बी भवनहरूबाट पनि प्रष्ट हुन्छ।
कुन्दन, हो त्यो पारी देखिएको बिल्डिङको बारेमा केही थोरै भन त।
त्यो बिल्डिङ चाहिँ अलिकति अपुरो जस्तो लाग्छ मेरो आफ्नो पर्सनल पोइन्ट अफ भ्यू चाहिँ होइन। जो राम्रो छ, भित्र गएको छु होइन,
त्यहाँ कतिचोटि गयो हामी अहिलेसम्म?
दुई तिनचोटि गयो, राम्रै छ। तर बाहिरबाट हेर्दा चाहिँ केही न केही नपुगे जस्तो, अलि अधुरो, टाउको नभएको शिर नभएको शरीर जस्तो लाग्छ होइन, त्यही त हो।
ओके,
र यति ठुलो सहर र यति व्यस्त सहर पनि यो संसारको सबैभन्दा उत्कृष्ट सहर र सफा सहर मध्ये एक नम्बरमै मानिन्छ होला सायद। बाटोघाटो भवनहरू हेरेर पनि थाहा हुन्छ कि कति सफा छ जापान भन्ने कुरो चाहिँ।
जुम त खतरा छ त।
र जापान यसै विकास र समृद्धिले यो आजको ठाउँमा आएको होइन भन्ने कुरो चाहिँ यी विगतमा पोस्ट गरिएका फोटाहरूबाट पनि प्रष्ट हुन्छ। 5-7 दशक अगाडि जापान पनि सामान्य देश नै थियो। रेलगाडी त आइसकेको थियो, तर सहरहरूमा चाहिँ ट्रली बसहरू, ससाना भवनहरू र सामान्य गाडीहरू गुड्दथे त्यति बेला। र आज जापान विश्वको नम्बर 1 देश भएको छ विकास र समृद्धिको हिसाबले हेर्नुपर्दा। र पुराना फोटाहरूलाई यसरी सङ्ग्रहित गरेर राखिएको छ ठाउँ ठाउँमा। हेर्न सकिन्छ कि विगतमा 5-7 दशक अगाडि जापान चाहिँ कस्तो थियो र आज जापानको विकास र समृद्धि कस्तो अवस्थामा पुग्यो भनेर यिनी भवनहरूबाट पनि थाहा हुन्छ र आर्थिक दरले पनि बताउँछ। यस्तो घनाघोर सहरमा पनि जापानले प्रकृतिलाई चाहिँ कसरी बचाएको छ भन्ने कुरो यहीँबाट नै थाहा हुन्छ।
कुन्दन, यो सानोतिनो जङ्गलमा आउँदा कस्तो भइरहेछ अहिले?
वास्तवमा भन्यो भने चाहिँ होइन, जापानबाट चाहिँ एउटा कुरा के सस्टेनेबल डेभलपमेन्टको उदाहरण चाहिँ जापान हो क्या। यहाँ प्रकृति पनि छ, यहाँनिर विकास पनि छ क्या।
ए बडो सही छ,
त्यस्तो चाहिँ कनेक्सन चाहिँ हेर्नको लागि चाहिँ जापान आउनुपर्छ जस्तो लाग्छ है।
धन्यवाद।
यो हरियाली देख्दा झट्ट नेपालको याद आउँछ, घाँस दाउरा गरेको नेपालमा पनि पाइन्छ यो घाँस सायद। र त्यहाँबाट निक्लेपछि सानो बजार, एसियन बजार भनौँ, जुनसुकै देशको लागि पनि पाइने तरकारी फलफुलहरू। र जापानमा पनि तिज लागेको छ, नेपाली दिदीबहिनीहरू पनि गरगहना सजिएर हिँडिरहेको देख्न सकिन्छ। र यो आजको सानो छोटो भेटघाट थियो र आजको भेटलाई अन्त्य गर्दै हामी आफ्नो आफ्नो बाटो लाग्यौँ। बाँकी यहाँको अरू दृश्यहरू चाहिँ देखाउँदै जानेछु।